नमस्कार, म भोटराज राई संवाद पूर्णपुष्टिमा स्वागत गर्छु। दर्शकहरू, यति बेला हामी ढाक्रे ट्रेलको पदमार्गको पदयात्राको क्रममा 1725 मिटरको उचाइको डाँडामाथि छौँ। यो उदयपुरगढी वडा नम्बर 4 को ढुङ्ग्रे डाँडा हो। स्टार्टिङ पोइन्टदेखि 13 किलोमिटर दूरीमा पर्दछ। उदयपुरगढी वडा नम्बर 8 बागखोरबाट सुरु भएको हाम्रो यात्रा दोस्रो दिनमा आज यहाँ आइपुगेको छ। यात्राको नेतृत्व पङ्क्तिका एक सदस्य उदयपुरगढी गाउँपालिकाका उपाध्यक्ष जित बहादुर खड्कासँग यो संवाद जोड्दैछौँ। आउनुहोस्, संवादमा उहाँलाई स्वागत गरौँ। उपाध्यक्ष, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
कस्तो भइरहेको छ अहिलेसम्मको यो पदयात्राको अनुभव?
हामीलाई रमाइलो लागिरहेको छ। यो आज अघि भूमिकामा भनिसक्नु भएको छ कि दोस्रो दिन हो। पहिलो दिन हामीले उदयपुरगढी 8 स्थित बागखोरबाट यो पदयात्राको आरम्भ गरेका हौँ। यो अहिले हामी ढाक्रे ट्रायलको पदयात्रामा छौँ। अघि भनिसक्नु भएको छ कि अब हामी 60 किलोमिटर यात्रा तय गर्दैछौँ। हिजो हामी उदयपुरगढी 4 स्थित मजुवा गोगने भन्ने ठाउँमा बास बसियो। त्यहाँबाट आज हामी सबेरै माथि निक्लिने क्रममा बिचबिचमा त्यहाँको स्थानीयहरूसित भलाकुसारी गर्दै उहाँहरूका सुख दुःखहरू सित साक्षात्कार गर्दै अनि स्थानीय परिकारहरू आज हामीलाई बिहानै हाम्रो धनबहादुर राई सरले आफ्नो मौरी पालन व्यवसाय पनि अवलोकन गराउनु भयो र त्यति मात्रै नभएर उहाँले एकदमै अर्ग्यानिक काठको घारमा रहेको मौरी काटेर खुवाउने काम पनि गर्नुभयो। त्यसबाट आजको हाम्रो दिन आरम्भ भएको छ। जसरी हाम्रो आजको दिन आरम्भ भएको छ त्यसै गरी यो सुखद रूपमा आजको यात्रा पनि भरे हामी विश्राम दिने अवस्थासम्म पुग्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अहिले हामी अत्यन्तै उदयपुरगढीकै सबैभन्दा उचाइमा रहेको यो ढुङ्ग्रे डाँडामा छौँ र यहाँबाट दृश्य अवलोकन गरिरहेका छौँ। यो यात्रा हाम्रो निकै नै रोमाञ्चक, सुखद र ऐतिहासिक हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
पहिलो दिनको यात्रा सोचे भन्दा कस्तो भयो?
राम्रै भयो। सहभागिताको हिसाबले अलि हाम्रो सङ्ख्या कम भएको छ। हाम्रो मुख्य यसमा इनिसिएसन लिनुहुने हाम्रो पशुपति गणका गणपति हाम्रो शिवप्रसाद वाग्ले सरको कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँ आज 2 दिन हामीसँग साथमा हुनु सक्नु भएन। त्यसले गर्दाखेरि थोरै फिक्का भएको हो कि जस्तो लागे पनि हाम्रो पत्रकार साथीहरूको साथ, अन्य वडावासीहरूको साथ, स्थानीयवासीहरूको जिज्ञासा साथ सहयोगले गर्दाखेरि हिजोको यात्रा पनि हाम्रो सुखद नै रह्यो। ठाउँ ठाउँमा उहाँहरूले हामीलाई स्वागत गर्नुभयो। आफ्नो घरमा भएका जे जस्ता परिकारहरू छन्, कतै कतै जिर्माले स्वागत गर्नुभयो, कतै आफ्नो घरमा भएको महले स्वागत गर्नुभयो, कतै मकै भुटेर मकै भटमास र गुन्द्रुक साँधेर स्वागत गर्नुभयो। अब घरिघरि हामी अलि माथि डाँडामा हाइटमा पुग्थ्यौँ, चिसो ठाउँमा पुग्थ्यौँ भने घरिघरि तल बेसीमा पनि झर्थ्यौँ। त्यस क्रममा रमाइलै ढङ्गले चाहिँ यो पहिलो दिनको यात्रा पनि टुङ्गियो र आज हामी पहिलो दिनभन्दा पनि हिजो अलिकति बढी मलाई व्यक्तिगत रूपमा भन्दा थकानको महसुस भएको थियो, तर आज मलाई फेरि अलिक उत्साह बढेको छ। अलि हाम्रो यात्रा पनि सुस्तरी, हाम्रो हिँडाइ पनि एकदमै ब्यालेन्समा छ। त्यो हुनाले यो यात्रा त्यति कष्टप्रद र कठिनाइ हुँदैन भन्ने हामीले लागेको छ। र यो 60 किलोमिटरको यात्रा सहज रूपमा उदयपुर गढीबाट सुरु भएर रौतमाई गाउँपालिकाको केही भूभाग हुँदै लिम्चुबुङ गाउँपालिकाबाट हामी हलेसी महादेवको दर्शन गरेर फर्किने क्रममा छौँ। यो ढाक्रे ट्रायल, यो अहिले नामाकरण, भर्खरै नामाकरण भएको यो ट्रायलको पदयात्रा अत्यन्तै रोचक छ। र
पदयात्रा गर्दै गर्दा हिँड्दै गर्दा हिजो बाउबाजेहरूले ढाकर बोकेको बाटो पहिल्याउँदै यो हिँडिएको छ। हिजो नुन बोकेको, ढाकरमा नुन बोकेको बाटो, ती बाटो चाहिँ अहिले कस्तो छ? त्यहाँ हिँड्दाको उकालो ओह्रालो, खोली खोल्सी, भिरालो, यी अनुभव कस्ता भइरहेछन्?
एकदमै अब यसो हेर्दाखेरि हामीले आफैले त्यो पदहरूमा हिँडिराख्दाखेरि हामीलाई अलिकति हाम्रा पुर्खाहरूको बहादुरिता, उहाँको वीरता, उहाँहरूको अलिकति एउटा जनजीवन कस्तो थियो, कसरी उहाँहरूले जीविकोपार्जन गरिराख्नु भएको थियो भन्ने हामीलाई झझल्को आउँछ। त्यो त्यति सहज चाहिँ पक्कै पनि थिएन, तर उहाँहरूले आफ्नो बाहुबलले, आफ्नो तागतले त्यो बाटो तय गर्नुहुँदो रहेछ। त्यति लामो दूरीमा टाढा गएर हाट बजारबाट नुन, तेल, चामल, आफूलाई दैनिक रूपमा चाहिने दैनिक उपभोग्य वस्तुहरू ल्याएर आफ्नो सन्ततिहरूको पालन पोषण, जीविकोपार्जन गर्ने काम गर्नुभएको रहेछ। कतिपय ती बाटाहरू अब खण्डहरको रूपमा झाडीहरूले घेरिसकेका अवस्था पनि देखियो, अलिक कठिन पनि कतै कतै देखियो। र अब यो ट्रायलको, यो ढाक्रे ट्रायलको प्रारम्भ भइसकेपछि त्यसको जीर्णोद्धार गरेर त्यसलाई सहज बनाउनेतर्फ हामीले काम गर्नुपर्ने जिम्मेवारी पनि हामीलाई बोध भइरह्यो।
यो ढाक्रे ट्रेल पदमार्ग को बारेमा यो के हो हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्। अनि यो पदयात्रा यो यसको विशेषताहरू एकदम के के हुन सक्छ यो पनि बताइदिनुहोस् न।
खास गरेर यो पदयात्राको चाहिँ हामीले अब हामी अहिले को युगमा अलि बढी नै सुविधाभोगी पनि भइसकिएछ। अब मोटर गाडीहरू कुना काप्चामा पुगेका छौँ, गाउँ बस्तीहरूमा पुगेका छौँ, सबैको जनजीवन फेरिएको छ। यात्राका क्रममा मोटरसाइकल, मोटरहरूमा यात्रा गर्ने, शारीरिक रूपले पनि हामी त्यति तन्दुरुस्त अवस्थामा छैनौँ। त्यसको निम्ति दैनिक व्यायाम गर्नुपर्ने, योगा गर्नुपर्ने अवस्था, खानपानमा ध्यान दिनुपर्ने, डाइटिङ गर्नुपर्ने अवस्थामा पुगेका छौँ। तर हामीले त्यो पुरानो जनजीवनलाई सम्झिएर एकचोटि फेरि पछाडि फर्किएर ती पदयात्राहरू पहिले हाम्रा पुर्खाहरूले हिँडेका, बाबुबाजेले हिँडेका बाटाहरू पहिल्यायौँ भनेदेखि शारीरिक रूपले पनि हामी हिष्टपुष्ट हुने, अनि त्यो पदमार्ग निर्माण गरेर यो पवित्र स्थलहरू, धार्मिक स्थलहरू भए, प्राकृतिक रूपले मनोरम दृश्यहरू अवलोकन गर्ने, सांस्कृतिक रूपले पनि धेरै कुराहरू यहाँ विविधता भएको गाउँ बस्तीहरूमा, टोलहरूमा गएर नयाँ एउटा अनुभव र एउटा स्वाद र उहाँहरूले पस्किनुहुन्छ र त्यसमा रमाउन सकिने अवस्था छ। त्यसले समग्र अवस्थाले के देखिन्छ त भन्दाखेरि यो स्थानीय जनजीवनलाई पनि त्यसले केही न केही प्रभाव पार्ने र स्थानीय पर्यटन प्रवर्धनमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ र टेवा पुर्याउँछ भन्ने उद्देश्यका साथ नै यो ढाक्रे ट्रेलको अवधारणा विकास भएको।
यो यात्राको क्रममा हामी पदयात्रामा हिँडिरहेको अवस्थामा आम यो चाहिँ यो प्रति चासो राख्नुहुने महानुभावहरू धेरै हुनुहुन्छ। हामीले त सामाजिक सञ्जालमा, मिडियाहरूमा उहाँहरूको देख्छौँ। यहाँले चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
म सम्पूर्ण यसमा जिज्ञासा राख्नुहुने शुभचिन्तकहरूलाई चाहिँ यो उदयपुर गढीबाट प्रारम्भ भएको यो ढाक्रे ट्रायल, यो पदयात्रालाई चाहिँ नजिकबाट निहालेर आगामी दिनहरूमा यहाँको जनजीवनसित नजिक भएर यो पदयात्रामा सामेल भइदिन, यहाँहरूले यो पदयात्राका क्रममा थुप्रै सुखद अनुभूतिहरू, यहाँका स्थानीय संस्कृतिहरू, यहाँका स्थानीय परिकारहरू, प्राकृतिक दृश्यहरू अवलोकन गर्ने अवसर प्राप्त गर्नुहुन्छ। त्यो अवसरबाट यहाँहरू वञ्चित नहुनुहोस्, हाम्रो आह्वान छ। यो वर्ष हाम्रो कोशी प्रदेशको पर्यटन वर्ष पनि हो, सन् 2082। त्यसो हुनाले यो वर्ष, यो विक्रमसम्म 2082 सरी, त्यसो हुनाले यसलाई सफल पार्नको निम्ति पनि यस्ता ट्रायलहरू, योभन्दा अरू पनि कोशी प्रदेशमा अरू ट्रायलहरूको पनि कामहरू भइरहेका छन्, देखिएको छ। र यसलाई पनि म सम्बन्धित सरकारहरू सबैलाई आह्वान पनि गर्न चाहन्छु र यसको चाँडै नै विकास गरेर यसलाई पूर्णता दिनको निम्ति र स्थानीयदेखि लिएर बाह्य पर्यटकहरूलाई आकर्षणको एउटा केन्द्र बनाउनको निम्ति पनि म आह्वान गर्छु। र स्थानीय, विशेष गरेर बाह्य भन्दा पनि अहिले स्थानीय रूपमा रहेका, हिजो पनि हामी हलेसी महादेवको दर्शन गर्नका लागि यी आफ्नै गाउँघरका कुना काप्चाका बस्तीहरूबाट गोरेटोहरू पहिल्याउँदै जान्थ्यौँ। अब हामीले हलेसी जाँदाखेरि यो बाटो पहिल्याएर गयौँ भनेदेखि हाम्रा यो सिद्राको व्यापार, के अरे पशुपतिको जात्रा सिद्राको व्यापार हुनेछ, हलेसीको पनि दर्शन गर्न पाइने। हामीले अरू मनोरञ्जन अब बिचबिचमा अहिले कतै काफल पाकिरहेको छ, कहिले ऐँसेलु, कतै ऐँसेलु पाकिराखेको छ। अब लोकल परिकारहरूको स्वादहरू हामी यहाँ पाउन सक्छौँ। अनि हाम्रा पिता पुर्खाहरूको बहादुरी, पिता पुर्खाहरूले हामीलाई कसरी चाहिँ यो अवस्थामा ल्याइ पुर्याउनु भएको रहेछ, उहाँहरूको योगदान पराक्रमका कुराहरू पनि हामी स्मरण गर्न पाउने भएको हुनाले यो पदयात्रामा सामेल भइदिनुको लागि र यसको मनोरञ्जन लिइदिनुको लागि म सबै सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक आह्वान गर्दछु।
धन्यवाद।
धन्यवाद।